कुष्ठरोग एउटा स्वास्थ्य सम्बन्धी समस्या भए पनि यसको चाहिँ प्रभाव योभन्दा बढिरहेको हाम्रो अनुभव रहेको छ। प्रभावित व्यक्तिलाई सामाजिक, मनोवैज्ञानिक र आर्थिक रूपमा असर पर्ने जटिल प्रक्रियाहरू र जटिल अवस्थाहरू सायद जति यहाँहरूले भोग्नुभएको छ त्यो हामीहरूले भनेर पनि शब्दमा बुझ्न सक्ने अवस्था हुँदैन। हामीहरूले केही बुझौँला, हामीले बुझेका छौँ, हामीले सम्झेका छौँ, तपाईँहरूलाई गर्दैछौँ भनौँला, तर जे जति गर्न पर्ने हो अहिलेसम्म त्यति गर्न नसकेकोमा म नेपाल सरकारकै तर्फबाट पनि यहाँहरूसँग क्षमा याचना गर्न चाहन्छु। निवारण योग्य स्वास्थ्य समस्या भए पनि यो रोगप्रतिको सामाजिक उपेक्षाले हामीले एक आपसमा गर्ने सामाजिक व्यवहार सुधार गर्न आवश्यक छ। यसको लागि सुरुवाती क्षेत्रमा नै शिक्षाबाट नै सुरु हुन्छ। शिक्षामा यस रोगप्रतिको नकारात्मक जुन एउटा शिक्षा प्रदान गर्ने हाम्रो सामाजिक विकृति नै भन्छु म त्यसलाई, त्यो विकृतिबाट हामी बाहिर निस्किन अत्यन्तै आवश्यक रहेको मैले महसुस गरेको छु। नेपालको संविधानले सम्मानपूर्वक बाँच्न पाउने हक प्रत्याबद्ध गरेको छ। शारीरिक अवस्थाको आधारमा भेदभाव गर्न नहुने भनी समानताको हक पनि सुनिश्चित गरेको छ। त्यसैले यस रोगलाई हामीहरूले स्वास्थ्य सम्बन्धी रोग हो भनी उपचारात्मक उपायबाट निवारण गर्दै गर्दा यसबाट प्रभावित व्यक्तिको मनोविज्ञानमा नकारात्मक असर हुन नदिनको लागि तथा आर्थिक क्षेत्रमा समेत पनि योगदान पुर्याउन सक्ने गरी ज्ञान, सिप, कला इत्यादिमा समेत पनि र शिक्षाको अवसरमा पनि एउटा राम्रो कार्यक्रमहरू उत्पादन चाहिँ हामीले बनाउनु पर्ने आवश्यकता देखेको हुनाले।